भन्दा पनि अझ पैसा नहुँदाखेरि, दुःख कष्ट पर्दाखेरि त्यो सिचुएसन वर्स हुँदै झन् एक पछि अर्को सिचुएसनहरूमा झन् दुखित हुँदै जाँदाखेरि कस्तो कस्तो सिचुएसन थियो, कस्तो राम्रो स्क्रिप्ट के त्यो कथावस्तु एकदमै राम्रो लाग्यो। अनि अब यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ पटक पटक आफ्नो दिदीभाइको सम्बन्ध, दाजुभाइको सम्बन्ध, त्यो कुराहरूलाई आयो, श्रीमान श्रीमतीको सम्बन्ध नि आएको छ, अनि बुवा आमाको सम्बन्धमा आफ्नो बच्चाहरूले नटेरेका कुराहरू त्यस्ता पनि आएको छ। अनि यी सबै कुराहरूले चाहिँ सबैको जीवनमा घट्ने घटनाहरू हो। त्यही कारणले गर्दाखेरि त्यसले धेरैचोटि भावुक बनायो। राम्रो स्क्रिन प्ले क्या, एकदमै राम्रो छ।
जस्तो यो फिल्म हेरिराख्दाखेरि आफ्नो स्ट्रगल चाहिँ कतिको सम्झिनुभयो दिदीले?
सम्झेँ, अब आफ्नो लाइफ पनि सम्झेँ, कति कुराहरूमा आफूलाई छोएर त रोइन्छ नि होइन। कति बिचरा भाइहरू पनि रुँदै रुँदै हुनुहुन्थ्यो त्यहाँ, निकै स्तब्ध भयो। चलचित्र जे होस्, अब मेरो गीत त कहाँ आउला भन्ने खोज्नुपर्ने भयो, किन इमोसनलै ज्यादा रहेछ क्या है। भोगिरहेको भइरहेको घटनाहरूलाई लिएर बनाइएको रहेछ र मान्छेलाई दुःख पर्दाखेरि नि बाबु यो एक पछि अर्को त्यो चेन खुस्किँदाखेरि क्या कस्तो कष्टकर क्या आफूलाई पनि हुन्छ नि। त्यो सवार्छु भन्दा भन्दा अर्को चेन खुस्किन्छ, फेरि त्यो पुनः सवार्नु खोज्छ अर्को चेन खुस्किन्छ, कस्तो दुःख क्या यो। अनि त्यो खालको चाहिँ यो चलचित्रले दर्शाएको छ। त्यस्तो अवस्थामा के गर्ने त अब, धेरै नै पीडादायक लाग्यो। अघि हामी के के बहिनी र म त खोइ अब त्यो त्यहाँ खिचिरहेको पनि हामीलाई थाहा भएन क्या, यस्तो रुनु मन लाग्यो भने क्या। अनि त्यो हामी आमा दिदीबहिनी चाहिँ चेलीबेटीहरू चाहिँ माइतीहरूलाई धेरै माया गर्छौँ, अनि यता घरपट्टि पनि माया गर्छौँ, घरमा पनि सघाउनु खोज्छौँ, बाहिर पनि सघाउनु खोज्छौँ। यस्तो कुरामा चाहिँ दिदीबहिनी चाहिँ कसरी बेलिने क्या, त्यो पनि एकदम गाह्रो भयो। र आमा बुवाले भनेको कुराहरू नखाँदाखेरि बच्चाहरूले कति कुराहरूको चाहिँ क्षति बेहोर्नु पर्छ, त्यो कुरा पनि राम्रोसँग दर्शाइएको छ। त्यस्तै मैले अघि भन्दै थिएँ, जस्तै आमाले तातो तातो खाना बनाइदिनु भएको हुन्छ नि, हामी बच्चाहरू चाहिँ कतिपल्ट ए मलाई हतार छ, म छिटो छिटो गइहालेँ, म छिटो ए एक ग्लास खाना पकाएको खाएर जा भन्दाखेरि खाएर जाँदैनौँ नि, त्यो दिन दिनैभरि भोकै बस्नुपर्ने अवस्था पनि निस्किन्छ। त्यसो भने भनेको त्यो पनि मेरो सानो भाग चाहिँ
जस्तो विशेष गरी यसमा सन्तानसँगको माया प्रेम बुवा आमासँगको माया प्रेम यसमा दर्शाइएको छ नि त, त्यो चाहिँ कतिको आफूले रिलेट गर्नुभयो होइन, कतिको आफ्नो सन्तानलाई सम्झिनु भयो फिल्म हेरी?